So guys, welcome back to my channel. आज हामी चाहिँ अब कता हो थाहा छैन, तर हामी चाहिँ आज जाँदैछौँ होइन।
अँ
तपाईँहरूले चाहिँ यो भिडियोलाई कन्टिन्यू हेरिराख्नु पर्यो र अरू कुरा हाम्रो भाइले भन्छ।
अँ त्यही त, अब हामी आज निस्केछौँ होइन घरबाट, तर कहाँ जाने हो चाहिँ हामीलाई थाहा छैन।
हाम्रो डेस्टिनेसनै अहिलेसम्म हामीले चाहिँ प्लानिङै गरेको छैन क्या।
फिक्स छैन, यत्तिकै अनप्लान तरिकाले हिँडिरहेको छौँ। अब हेर्दै बस्नु होला, अब हामीसँगै रहनु होला, अनि थाहा हुन्छ हजुरहरूलाई हामी कहाँ जान्छौँ।
गाइज, हामी चाहिँ अहिले ठ्याक्क लमजुङको सिमाना पाउदी आइपुग्न लागेका छौँ। देख्न सक्नुहुन्छ पाउदी बजार र कोही मान्छेलाई चाहिँ लमजुङ छोडेर जाँदै हुनुहुन्छ भने एकदम यादगार हुन्छ। अब कोही मान्छे लमजुङ प्रवेश गर्दै हुनुहुन्छ भने यस्तो दर हाम्रो गेट देख्न सक्नुहुन्छ लमजुङ होइन। लमजुङेहरूलाई चाहिँ यो गेटमा आइपुग्दा कति खुसी, कति चाहिँ आनन्द हुन्छ हो किन।
हो,
हामी यहाँ स्वदेशमै होस् या परदेशमा होस् होइन, हामी लमजुङेहरूलाई यो गेट आउँदा चाहिँ एकदम रमाइलो हुन्छ। र
अब हामी चाहिँ यो गेटले चाहिँ लमजुङ प्रवेशलाई गर्ने मान्छेहरूलाई स्वागत गर्छ भने लमजुङको खासको सिमानाको पुल होइन, सिमानाको खोला लमजुङ र तनहुँलाई छुट्याउने खोला चाहिँ यही नै हो। अब यसरी फोटो खिचेको होइन पुलमा, अब यही खोला हो होइन।
यही खोलाको नाम चाहिँ पाउदी, तर यो खोलाको नामबाट चाहिँ जे होस् यो सिमानालाई चाहिँ पाउदी सिमाना भनिन्छ।
भनिन्छ।
अनि हाम्रो अलिकति अगाडि पनि छ फाउदी नाउदी के के होइन सब।
अब हामी चाहिँ अहिले तनहुँ प्रवेश गरिसक्यौँ होइन लमजुङलाई छोडेर। अब हेरौँ कहाँसम्म पुगिन्छ।
सो गाइज, हामी चाहिँ अहिले तुरतुरेभन्दा थोरै अगाडि फाउदी खोला चाहिँ कट्यौँ। सो देख्न सक्नुहुन्छ बाटोको अब हाम्रो लेन भनौँ न बाटो बढाउँदैछ। सो गाइज है, यसरी चाहिँ हल्का यसरी चाहिँ काम हुँदैछ हाम्रो नेपालमा। सो you can C, हेर्नुहोस् हल्का जाममा परिएको छ हामी चाहिँ है। सो यो ल हेर्नुहोस् हाम्रो बर्खा जस्तो भएको छ यो बाटो पुरै है, जाम छ। लमजुङमा नि अब हल्का बाटो राम्रो बन्दैछ होइन। यो चाहिँ हाम्रो अब तनहुँ भइहाल्यो। लमजुङमा नि अब बिस्तारै यसरी चाहिँ विकासले गति लिँदैछ बिस्तारै। सो you can C पाटुकेको गाडी थियो पहिला, त्यो के
हो।
can see ल। यो खोलाको नाम चाहिँ फौदी खोला होइन। एज you can C हेर्नुहोस्, यो चाहिँ दक्षिणकाली पेट्रोल पम्पभन्दा थोरै अगाडि हो। हेर्नुहोस् बाटो अहिले मर्मत भन्दा पनि यसलाई नयाँ बनाउने चाहिँ योजना हुँदैछ। ल हेर्नुहोस् यता माथिबाट बुटुटु बुटुटु हानिरहेछ, तलबाट नि हामी हिँडिरहेछौँ, माथिबाट ढुङ्गा खस्यो भने के होला हाम्रो हाल है। ल हेर्नुहोस् यहाँभन्दा तल यस्तो छ है गाइज। सो अनि यता यता ट्रक होइन, यता यत्रो टिप्पर, यत्रो यत्रो आइचर आइदियो भने हामी कहाँ जाने? यो my God, यस्तो हाने ल हेर्नु माथिल्लोपट्टि पुरा है। यो पावर त खत्रै तालले हाने क्या, खत्रै तालले है। ओ my God, हेर्नु त यो पुरै हानिरह्यो। सो अनि हाम्रो यो चाहिँ लमजुङे दाईको चाहिँ पेट्रोल पम्प हो है, देख्न सक्नुहुन्छ दक्षिणकाली पेट्रोल पम्प है। हामी अहिले आउँदा चाहिँ हाल्नुपर्छ है, त्यहाँदेखि बिस्तारै हिलोमा त फेरि जान्छ नि त,
जान्छ।
चिलिप त हुन्छ होइन।
ऊ देखेछ नि,
देख्नु हाम्रो बाइक कस्तो भयो है, स्कुटर
खतरासँग हाने।
हल्का हल्का हान्ने।
यतिको चाहिँ हुनु पऱ्यो क्या कन्ट्रोल होइन।
अँ
अगाडि बाटो चाहिँ हल्का जाम यस्तो है, खतरा दियो है। हाल्न हाल अगाडि अगाडि हाल्ने हो कि, डराउने होइन नि।
कहाँबाट जाने हो?
है यता त छैन होला यार बाटो, छ छ होला। स्कुटरलाई चाहिँ छ जे होस्, गाडीलाई चाहिँ हल्का छैन, स्कुटरलाई चाहिँ छ।
रोक्न चाहिँ किन रोक्यो मजीहरूले? ए
बिस्तारै काम हुँदैछ यहाँ। ल दाजुभाइ अलि राम्रोसँग बनाउनुहोस्। तीव्र गतिले चाहिँ काम भइरहेको होइन, एकदम द्रुत गतिमा।
उतैबाट हाल्ने होला। ढुक्कले बस है। बाटो चाहिँ यस्तो अवस्था छ होइन। जान्छ जान्छ, अब चल पनि दिनु पऱ्यो।
ल अब त हल्का बाटो अलिकति भयो कि। के हो यो हालत हो? पेट्रोल सकेर हाम्रो दाइको पेट्रोल सकिएछ क्या।
हेलमेट भने नेपाल पुलिसको हेर्दा नि त्यस्तै छ यार बाटो एकदम।
यो ठिकै छ, द्रुत गतिमा काम हुँदैछ। बवाल हो बवाल। अबको 5 वर्षमा त बेसी सर तपाईँ फिलिली हुनुहुन्छ। ओ my God, धुलो फुट। ओ my, Balen Balen हो, बालेनको फोटो बल्ल देख्छु यार। नेपाल हो नेपाल, र नेपाली पाउडर हो यो।
मेरो साथी काठमाडौँदेखि आएछ कि भने यार, मेरो साथी काठमाडौँदेखि आएछ कि क्या भनेको त्यो बाइकमा लाने।
के रे? अनि यहाँबाट चाहिँ हल्का अगाडि चाहिँ अब राम्रो छ बाटो चाहिँ होस्। कहाँसम्म अरे?
उता
चाम्बासबाट चाहिँ बाटो जे होस् राम्रै छ, फिलिली छ। अनि यता तुरतुरे, अनि यता बिचमा चाहिँ हल्का अब बनाउँदैछ, त्यही भएर नि हल्का
खतरा चिप्लिनु लाग्थ्यो यार,
आउजाउमा हल्का लेट हुँदैछ होइन।
दामी चिप्लिनु लाग्थ्यो है।
बवाल हो। पछाडि मान्छे त डराएर खस्छ यार, त्यसले त्यही भएर ब्रेक हानेकै। ल दाजु कता हाल्नु भयो? दाजुलाई मैले थर्काएर के हो यार पारा यार है। तर लापरवाही हुनै छ के, लापरवाही पुलिसबाटै हुन्छ। सो गाइज हामी चाहिँ अब डुम्रे आइसकेका छौँ। खोला मात्र तर बाँकी छ, तर हामी तरेम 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 तरिसक्यौँ हामी खोला होइन। You can see Dumre बजारलाई हेर्नुहोस्, देख्न सक्नुहुन्छ यता राइट है, राइट राइट।
कता हो कता हो? हाइवेबाटै हो?
सो यहाँबाट घुस्ने हो है, वान वे, अब राइटै हो क्या, उताबाट राइट।
अब कता हो? ए
अनि यो रोड बनिसकेपछि चाहिँ मेरो यो सेकेन्ड टाइम होला। सो है हेर्नुहोस् डुम्रे बजार यस्तो छ। जे होस् पृथ्वी राजमार्ग हाइवे यत्तिको हुनु नै हामी नेपालीहरूको लागि एकदम खुसीको खबर हो होइन। एकदम गर्व लाग्छ किनभने यस्तो बाटो अहिलेसम्म नेपालमा बनेको थिएन र चाइनिजले बनाइदियो। खतरै ठाउँ है। हेर्नुहोस् यतापट्टि हो, यता छ। हेर्नुहोस् कस्तो फिल भइरह्यो नि मलाई चाहिँ कुनै एउटा देशमा हिँडेको जस्तो फिल भइरहेको के। हल्का अगाडिबाट चाहिँ लेफ्ट हो है, थोरै अगाडिबाट हो है। बाटो हेरेर होइन तपाईँहरू आनन्द पनि, मेरो भ्लग हेरेर आनन्द पनि लिन सक्नुहुन्छ। होटल चाहिँ खतरा छ। अनि कुबेर आयल स्टोर पनि यहाँ छ, खतरा छ खतरा। सो अब यहीँबाट है पनि बन्दीपुर जान लागिरहेको छ भने हामी पनि बन्दीपुर जाने नै हो। बन्दीपुर जानको लागि चाहिँ ठ्याक्क तपाईँहरू चाहिँ पहाडकी रानी बन्दीपुर हाइवेबाट चाहिँ यो मन्दिर गेट देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हामी प्रवेश गरिसक्यौँ। अगाडिका भाइहरूको अनुहार देख्दा हामीलाई चाहिँ कस्तो ठिस लाग्दो भयो, हेर्नुहोस् क्या छोपे केटोले है। सो गाइस, अब एकैचोटि हामी बन्दीपुर पुगेपछि तपाईँहरूको सामु भेट हुनेछ। सो गाइस, तपाईँलाई मैले एउटा कुरा अवगत गराउन चाहेँ। हाम्रो ड्राइभर साहब चाहिँ फर्स्ट टाइम बन्दीपुर जाँदै हुनुहुन्छ होइन त केटा? बन्दीपुर फर्स्ट टाइम होइन त? हाम्रो नभनौँ, हाम्रो छोटो नेपालको बसाइ केटाको फर्स्ट टाइम आउँदैछ, फर्स्ट टाइम बन्दीपुर है।
मेरो
त्यही पनि मैले लिएर आउँदैछु। अब कस्तो लाग्छ माथि नै गएर केटोले भन्ला, तर यो मान्छेको चाहिँ हल्का हिँड्न हिँड्न यो सिक्या हो क्या
के गर्नु खोज्यो? होइन, घुम्तीमा मलाई के हाल्ने भनेर
घुम्तीमा, अनि यसले अनि यस्तै यस्तै पारा देखाउँछ होइन। ल हेर्नुहोस्, जस बन्दीपुर पनि टुरिज्म एरिया नै हो र देख्न सक्नुहुन्छ है। खतरा छ त अनि। सो गाइज, म चाहिँ बन्दीपुर आइपुगेँ। पर्यटकहरूको एकदम बाक्लो छ, घुमघाम एकदम। यो चिसो मौसम भए पनि बन्दीपुर चाहिँ चिसो मौसममै आउनु पर्ने हो, तर पर्यटकहरू यसरी फोटो खिच्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। जे होस् यत्तिको देख्न सक्नुहुन्छ रोडमा है। धेरै जस्तो चाहिँ अब ओइ साइको रहेछ नि यार, फर्स्ट टाइम कार चलायो क्या त्यसले, जाम रहेछ नि त त्यहाँ अगाडि
किन खै म त जाम भन्दा नि अरूतिरै ध्यान छ।
है। है यस्तै हो। ल आउनुहोस् आउनुहोस् है। ल हेर्नुहोस्, पर्यटकहरूको चाहिँ अब बिस्तारै माहौल तात्दैछ, बेलुकाखेरि हो है। ल हामीलाई बिस्तारै जानिदिनुहोस्।
आउनुहोस् त, हेर्नुहोस्
बन्दीपुर ल हेर्नुहोस् सर र मान्छेहरू यस्तो भिडभाड छ होइन है। ल हिँड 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 हो, पार्किङ त यतै हो, अब हुल्न पर्छ हिँड हुल हुल। सो यता पार्किङ, केटो पार्किङमा छ। सो फर्स्ट टाइम बन्दीपुर आएको केटो कस्तो लाग्दैछ अहिले? डाँडामा गएर म हल्का तँलाई चाहिँ सोध्छु है। हामी चाहिँ यहाँबाट गएछौँ। पर्यटकहरू चाहिँ मजाले अझै अरूभन्दा पनि हाम्रो आन्तरिक पर्यटकले नै यो बन्दीपुर खचाखच हुनुपर्ने हो, तर बिस्तारै हुँदैछ। ल हेर्नुहोस्, हिमाल देखिन्छ यहाँबाट सम्पूर्ण, गणेश, अन्नपूर्ण, माछापुच्छ्रे सब हिमालहरू यहाँबाट चाहिँ देखिन्छ है। हेर्नुहोस् हिमालहरू चट्ट। यस्तो उकालो हिँड्ने थिएन र केटा हो,
स्वयम्भूको कालो हो।
स्वयम्भूको उकालो। जाम पऱ्यो जाम, हिँड हिँड, जाम खुलाउनु पऱ्यो नि यहाँ त अगाडि हिँडेपछि। थोरै छ, थोरै छ होइन त आन्टी उकालो? उकालो अब धेरै छैन। You can C है, तपाईँहरूलाई म देखाउँछु भ्यू बन्दीपुरको है। देख्न सक्नुहुन्छ त्यही हो। अब हल्का माथिबाट चाहिँ यस्तो बवाल देखिन्छ। सो गाइज देख्न सक्नुहुन्छ बन्दीपुर है।
माथिबाट झन् खतरा देख्ला नि होइन हिमाल।
यहाँबाट नै राम्रो देखिन्छ है।
सो मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब माथि चढ्दै हुनुहुन्छ, लेक चढ्दै हुनुहुन्छ, लेक है। अझै यहाँबाट नि अझै यस्तो सर गएर माथि उ त्यो एउटा स्टेसन जस्तो ठाउँ, अनि त्यहाँबाट नि गएर यताबाट गएर अनि यता माथि अझै एकदम रमाइलो है, एकदम रमाइलो छ यतातिर नि। सर भिजिट गर्नेछु है।
ओए
बन्दीपुर आउनुहुन्छ भने यो माथि चाहिँ तपाईँहरू आउनै पर्छ।
चस्मा लिन।
ल अब हामी एकछिन चाहिँ फोटोसोटो सुट गर्छौँ। ए यस्तो चस्मा पनि लिएर आयो हेर्नु नि यसले।
ल कस्तो खतरा चस्मा हुन्छ।
ल त ल अहिले हामी चटपट खानुपर्छ त्यहाँ डिलमा।
ए उताबाट खिच्नु।
सो गाइज हामी चाहिँ माथि घुमघाम गरेर अब तल चाहिँ हामी त तल गएन है त्यो स्टेटमा के, अब हामी चाहिँ स्टेटमा जाने हो। सो स्टेटमा भन्नाले हेरी यहाँ ठिक्क यहाँनिर जाने हो। अनि केटो यहाँ छ। माथिको कस्तो लाग्यो नि तँलाई?
एकदम
एकदम इन्भाइरोमेन्टदेखि लिएर भ्यूहरूदेखि लिएर होइन, प्लेसहरूदेखि लिएर कस्तो लाग्यो तँलाई? सब ठिक छ होइन? सी गो, अब हामी तल जान्छौँ। लैजाऊ न तिमी मलाई टाढा टाढा। कस्तो लागिरहेको त केटो तँलाई?
ठिक छ, रैला रहेछ, दामी दामी छ।
दामी छ, दामी ठाउँ। फर्स्टचोटि आउँदा चाहिँ बवाल लाग्यो, सेकेन्डचोटि आउँदा के हुन्छ त्यसपछि? ठिकै हुन्छ।
यो चाहिँ काट ल। यो पर्पलहरू दामी
दामी छन् है, दामी दामी के। चिसो पानीले। ल फेरि भन्न, हामी जोस जोसमा कता आइदिएको अरे?
जोस जोसमा कता आयो कता आयो।
घरमा हामीले कहाँ जान्छौँ भनेर आयो अरे
घरमा एकछिन निस्किन्छु भनेर।
है। सो यो चाहिँ अब हामी बन्दीपुर आउने सिजनै हो है, खतरा। यो हाम्रो तनहुँमा रहेको बन्दीपुर होइन, अनि सिजनै हो नि त होइन। बवाल मान्छेहरूको चाहिँ बवाल भिडभाड छ, मान्छेहरू सँगसँगै हाम्रो भुस्या कुकुरहरूको पनि भिजिट छ होइन, सँगै हाम्रा यस्ता घरहरू होइन। देउस यस्तो घर हेर्न कि भक्तपुरै जानुपर्छ होइन, नत्र बन्दीपुरमा नि देखिन्छ कि पुरा आर्ट्सहरू होइन। अनि बवाल छ बवाल है। अझ यहाँ त मान्छे कति हो कति के अहिले एकछिनमा त होइन। यस्तो बेलुकाको भ्यू आमामामा, मार्केट यस्तो खान्छ नि, यस्तो चहल पहल दरै छ बन्दीपुरमा। अनि यतै पुरा ड्रेसहरू, ड्रेस हाम्रो विभिन्न कल्चरहरूको ड्रेस यता पाइन्छ है।
ओ हामीले फोटो खिच्नु अहिले फोटो खिच्नु।
ओ ए अब हाम्रो पालो फोटो खिच्ने, अब सबजना हेर्नुहोस् हाम्रो युवा जोस कतिको छ, खचाखच छ मान्छेहरूको है। देख्न सक्नुहुन्छ चट्ट भेराइटीहरू। अनि हाम्रो घरहरू चट्ट है, दायाँ बायाँमा फुलहरू, अनि बिचमा यस्तो हाम्रो यहीँको लोकल ढुङ्गा भनौँ न, कुनै बनाएको होइन, यो यहीँको ढुङ्गा हो। यहीँको ढुङ्गाबाट चाहिँ अब घर चाहिँ रहन्छ, पुरानो पुरानो घरहरू होला, तर बाहिरबाट चाहिँ हल्का टालटुल केटो खै मान्छेहरूको खोसाको छ, देख्न सक्नुहुन्छ। ऊ पर पर मान्छेहरूको भिडभाड है। सो हामी पनि अब फोटोसोटो खिच्छौँ अनि जान्छौँ। सो गाइज हामी चाहिँ फोटोसोटो खिचेर भिडियो बनाएर चट्ट एकछिन बसेर अनि खाजा खाने भनेको थियौँ।
तर you can see हामीलाई लेट हुन्छ, हामी बिच बाटोमा गएर चाहिँ हामीले खाजा खान्छौँ है। पर्यटकहरू चाहिँ मजाले आउनु भएको रहेछ यसपालि है, यसपालि होइन आइराख्नुहुन्छ यहाँ। तर कस्तो लाग्यो क्यान्सी तँलाई चाहिँ?
एकदम ठिक छ होइन, अब सबै कुरा राम्रो छ, रमाइलो हुने रहेछ, ठिक छ। बन्दीपुर राम्रो छ, आउनुहोस् भन्न चाहन्छु।
सो गाइज हामी चाहिँ बन्दीपुरबाट हिँडेको ल, आज बन्दीपुर टुर घुम्यो मजाले। अब केटोलाई पनि यसो गुड स्याटरडे
ए कस्तो छ?
ए हिँड्न हिँड्नुहुन्न के। अनि पिपलको बोट थियो यहाँ होइन, तर काटेको रहेछ म आउँदा, हामी आउँदा है।
ए अघिको ए
यहाँबाट त हाम्रो लमजुङ हिमाल पनि देखिँदो रहेछ है, बवाल। अनि बाई बाई गर्दैछु अब हामी फेरि
खाने चटपट, खाने चटपट
भयो यहाँ अलि तल जाउँ न। अनि लमजुङ हिमाल पनि देखिँदो रहेछ। अब हामी फेरि एक भेट भयो भने हामी फेरि आउनेछौँ होइन।
आउँछ
अब हामी एकदम लङ टाइमपछि चाहिँ बन्दीपुरको भिजिट पक्कै नै गर्छौँ होला।
भेट्नु। यता जाने बाटो कता हो?
खै यो त माथि त्यहाँ माथि होला क्या। सो गाइज अर्को दिन सुरुवात भइसकेको छ होइन। चट्ट म चाहिँ नुहाइधुवाइ गरेर बसिरहेको थिएँ, केटो ट्याक्क आइपुग्यो। अनि अब इन्डिङ हाम्रो भ्लग चाहिँ चाहियो नि त, इन्डिङमा नि चाहियो, अनि बिचमा चाहियो, अनि फर्स्टमा चाहियो नि त, त्यही भएर।
नखाने मैले खाइसकेँ।
अनि हिजो हामीले चाहिँ भ्लग किन गरेको, अनि हामीले चाहिँ यो भ्लग तपाईँहरूको सामु किन चाहिँ सुरुवातमा चाहिँ हामीले डेस्टिनेसन नभनेको भन्दाखेरि केटो फेरि त,
खानु हजुर। आएँ ल।
अनि त्यसपछि किन गरेको भन्दाखेरि चाहिँ केटोको अब नेपालको बसाइ एकदम छोटो छ नि त, अनि केटो अब जाँदैछ विदेश जाँदैछ क्यानाडा होइन। अनि त्यही भएर अब उसको पनि एउटा मेमोरी होस् न, काहीँ हामी अब दाजुभाइ जाम घुमेर आऊँ होइन भन्ने एउटा चाहिँ प्लान भएको थिएन, तर हामी एक्कासी अब यसो प्लान चाहिँ ठट्टै गरिहाल्यौँ।
मेमोरी हो, प्लान गरियो।
अनि हामी चाहिँ हिँड्यौँ। अनि केटोको अब बसाइ धेरै छैन नि त, कति छ अरे
अब 9 बजे फ्लाइट छ। अब आज चाहिँ म काठमाडौँ जाँदैछु।
9 गते चाहिँ केटोको चाहिँ आज गएपछि फेरि आउँछ कि आउन त थाहा छैन होइन। अब जे होस् हाम्रो भेटघाट चाहिँ अन्तिम, यही अन्तिम अन्तिम जस्तै हो, यही नै हो केही समयको लागि।
अन्तिम अन्तिम जस्तै भनौँ न, अब केही समयको लागि।
अनि यो भिडियो चाहिँ मेमोरी पनि हुन्छ होइन, एउटा केटो चाहिँ क्यानाडा जान लागेको बेलामा चाहिँ हामी बन्दीपुर गएर यस्तो रमाइलो गरेको थियौँ भनेर चाहिँ एउटा टक्क एउटा मेमोरीको लागि पनि हामीले चाहिँ हिजो शनिबार चाहिँ बन्दीपुर जाने छिटै निर्णय गरेको क्या। त्यही भएर अनि केही कुरा भन्दैन त केटो ल ब्लगमा।
ल अब यसै छ, गणेश भ्लगलाई सबैले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, सधैँ हेरिराखिदिनु होला, यही भन्न चाहन्छु।
यस यस
अब के नै भन्नु छ र, साथ सपोर्ट अझै गर्दै जानु होला।
यस साथ सपोर्ट अब केटो जहाँ भए पनि गर्छ क्या मलाई होइन। अब गर्ने खाले केटो नै हो। अब केटोले अब हल्का अब मसित त्यो साधनहरू छैन कि हल्का ड्रोनहरू केटोले चाहिँ अब पठाइन्छ भन्ने आशा छ। ल केटो है, ल अब यही अन्तिम बसाइ पनि हाम्रो भेटघाट पनि हो सायद हुनसक्छ होइन।
ठिक छ, ल ल।
अब गयो भने त भिडियो आइहाल्छ होइन, त्यही हो।
के हुन्छ
ल ओके बाई बाई।
ल ल, सबैलाई धन्यवाद।
अँ।